Welcome back to the video. आज चैतको 17 गते नेप्सेको डेली मार्केट एनालिसिस गरौँ। आज चाहिँ नेप्से 29 पोइन्ट्सले भनेको 1%ले बढेर 2693मा इस्टाब्लिस भएको छ। विगत लास्ट विक चाहिँ खतरा डिजास्टर घटेको थियो, त्यही हिसाबले न्युटनको थर्ड लको हिसाबले जसरी घट्छ त्यसरी नै बढेर सबै रिकभर गरेर आएको छ। अब आउँदो स्ट्राटेजी चाहिँ के के राख्ने भनेर चाहिँ डिस्कस गर्नेछौँ र भिडियो लास्टसम्म हेर्नु होला। लास्टमा चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज पनि छ है। आजको टप गेनर्स हेऱ्यो भने जोशी, डोर्दी, केएसवाई, जिएलबिएसएल, टिपिसी 9% 6%ले सर्किट हानिरहेको कम्पनीहरू छन् होइन। विगतमा नेप्से झर्दाखेरि चाहिँ म्युचुअल फन्ड र डिभेन्चर मात्र बढेको थिए, अहिले चाहिँ यो कम्पनीहरू पनि बढेछन् भनेपछि चाहिँ एउटा यो फेक राइज होइन, यो राम्रै राइज हो होइन। कम्पनीहरू चाहिँ यसरी टप गेनरमा आइरहेको छन्, 9% सर्किट हानिरहेको छन् होइन, लगभग 10% भनौँ, राम्रो कुरा हो। टप लुजर्स हेऱ्यो भने चाहिँ यही पिआरएसएफ फन्ड भयो होइन, यस्तै म्युचुअल फन्डहरू, यिनीहरू डिभेन्चरहरू चाहिँ टप लुजर्समा आइरहेको छन् भनेपछि चाहिँ यो बजारमा राम्रै बढाइयो, हाई क्याप लो क्याप दुइटै बढिरहेछन् भनेर चाहिँ यहाँबाट हामीले एउटा कन्क्लुजन निकाल्न सक्छौँ। टप टर्नओभर हेऱ्यो भने चाहिँ यही एचआरएल, एनआरआइसी, एनआरएन, सिएसडी, जिएमएलआई विगतमा एक महिनादेखि यिनीहरू नै टप टर्नओभरमा आइरहेको छन् होइन। यस्तो स्क्रिप्टमा चाहिँ अपरेटर धेरै लागि परेको एकदम राम्रो राम्रो गेन हुने चाहिँ देखिन्छ। हामीले टप टर्नओभर र टप भल्युम हेऱ्यो भने चाहिँ त्यही हिसाबले एउटा डिसिप्लिन भएर चाहिँ ट्रेड गर्नु होला होइन। एनएमबीको promoter share, HRL, GSL, SSGF growth fund रहेछ यो, निफ्रा, यिनीहरू टप भल्युम छन् भने टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, एनआरआइसी, निफ्रा, एनआरएन, जिएमएलआई। आजको मार्केट समरी हेऱ्यो भने चाहिँ 4 अर्बको भल्युम आएको छ होइन। विगतमा मार्केट घट्दा 4 अर्ब 5 अर्बको भल्युम आइरहेको थियो, अहिले मार्केट बढ्दा धेरै भल्युम आयो, मार्केट बढ्दा धेरै भल्युम आउनु भनेको चाहिँ राम्रो कुरा हो होइन। आजको नेप्सेको बढाइमा कुन कुन सेक्टरको कति कति हात रह्यो भनेर हेरौँ। सब इन्डेक्समा ब्याङ्किङ सब इन्डेक्स छ, एभरेजमा नेप्से घट्दाखेरि पनि थोरै घट्छ, बढ्दाखेरि पनि थोरै बढ्छ, त्यो भनेको ब्याङ्किङ हो। डेभलपमेन्ट ब्याङ्कमा पनि आज लगभग ब्याङ्किङकै जस्तै एभरेज छ होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले केही चाम हराएको जस्तो देखिन्छ। आजको बजारको लिडर चाहिँ फाइनेन्स हो भनौँ होइन, 2%ले बढेको छ। होटल एन्ड टुरिज्म हेऱ्यो भने 1.41, हाइड्रो पावर 1.54 ठिकै छ है। फाइनेन्स धेरै नै झरिसकेको थियो, त्यही भएर धेरै बढ्नु अलि राम्रो हो। विगतमा पनि 3-4% बढिरहेको थियो होइन। तपाईँले फाइनेन्समा पनि इन्ट्री पोजिसनको लागि हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट हेऱ्यो भने 2%, फाइनेन्सभन्दा पनि आज इन्भेस्टमेन्ट पनि लिडर भयो भनौँ होइन। म सुरुमा नहेरेर रहेछु है। निफ्राहरू टप टर्नओभरमा आइरहेको थियो, आज 3%ले बढेको रहेछ, राम्रो है। लाइफ इन्सुरेन्सहरू सबै एभरेजमा छ नै। अदर्स इन्डेक्स चाहिँ अलिक 2%ले बढेको रहेछ होइन, ठिकै छ है। फाइनेन्सलाई मात्रै लिडर भन्न मिल्ने, लिडर भन्न। अदर्समा चाहिँ एनआरआइसी धेरै बढेको रहेछ होइन, अरूको त एभरेज नै गेन छ। फाइनेन्समा लगभग सबै धेरै जसो नै धेरै बढेको जस्तो मलाई लाग्छ है। ओभरअल 2%ले फाइनेन्स, 2%ले बिएफसी, सिएफसी 2-3%, त्यस्तै एनएफएस चाहिँ अलिक धेरै बढेको रहेछ। ल अब चाहिँ हामीले स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर चाहिँ हाम्रो चार्ट प्याटर्नलाई एनालिसिस गरौँ, के कसो छ हाम्रो स्ट्राटेजी भनेर। यसरी क्यान्डल मात्रै हेऱ्यो भने त राम्रो बनेको छ होइन, लगभग है। 3 दिनदेखि हरियो बनाएर राम्रो बुलिस क्यान्डलले बनाएर आफ्नो पुरानो यो गिरावटलाई ढाकिरहेको छ है। अब यसरी आवरलीमा हेऱ्यो भने ल यसरी आफ्नो पुरानो हाईलाई ब्रेकआउट गरिरहेको छ। डाउ थ्योरीको हिसाबले हामीले चाहिँ यो ब्रेकआउट सँगसँगै इन्ट्री लिनु पर्थ्यो, छुटेको छ भने चाहिँ यसरी रिटेस्ट गर्न आयो, यहाँसम्मको चाहिँ एउटा रिटेस्ट आउन सक्छ होला, त्यसपछि फेरि इन्ट्री लिने अनि यहाँ माथि जान्छ भनेर हाम्रो एनालिसिस प्राइमर त यो हुन्छ होइन। ठ्याक्कै अब कहाँसम्म भन्ने भन्दा 2780 पहिलाको रेजिस्टेन्स पोइन्ट हो नि त, 2800 अथवा यहीँ राख्नु 1900 2900 भनेर है यहाँसम्मको यसरी। तर त्यस्तो नभएको खण्डमा चाहिँ फेरि डाउ थ्योरीले नै चेन्ज अफ क्यारेक्टर हाम्रो चार्टमा देखाइदिन्छ है। यसरी ब्रेकआउट भएको थियो, अब चाहिँ यसरी झर्दाखेरि यहाँ आउँछ अनि लोवर हाई बनाएर यसरी यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ यसलाई बियरिस सेटअप भनिन्छ होइन। ठ्याक्क हाम्रो यहाँनिर इन्ट्री भएको थियो यहाँको डब्लुसिसीमा भन्दा ठ्याक्कै यही डब्लुसिसीमा यसरी हाम्रो ब्रेकआउट भएर ब्रेकडाउन दिँदाखेरि चाहिँ हामीले सेल गर्नुपर्ने हुन्छ होइन। अथवा डाइरेक्ट यस्तो पनि हुनसक्छ, यहाँदेखि यसलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिइसकेपछि चाहिँ यसरी यहाँनिर आउने, यसरी पुल ब्याकलाई त्यसपछि ब्रेकडाउन दिने, त्यतिखेर पनि यही डब्लुसिसीमा हामीले चाहिँ डिरेक्ट यहाँ आउट हुन सक्छौँ, नभए डाइरेक्ट यस्तो पनि हुनसक्छ है। यति धेरै बढ्यो नि त, अनि यसरी आएर यो जुन लो छ यसलाई पनि ब्रेकडाउन गरिदिने अनि यही लोलाई चाहिँ रिटेस्ट गर्न आउने। यस्तो सिनारी वर्स्ट केस सिनारी हो, मैले हुन्छ भनेको होइन। यस्तो भयो भने चाहिँ यसरी फर्केर आउँदाखेरि चाहिँ हामीले एक्जिटको लागि यहाँ प्लान बनाउनु पर्छ है। किनभने यत्रो धेरै झरेको हामीले बिर्सिनु हुन्न होइन। यत्रो बढ्यो भन्दैमा अब यहाँ टुप्पो टुप्पोमा किन्न जाने होइन, अब रिटेस्टमा मात्र किन्ने हो। रिटेस्ट भयो भने पहिलो रिटेस्ट यहाँ किन्नु होला होइन, नभए ठिकै छ, छुट्यो भने केही छैन होइन। सधैँ यहाँ यहाँ माथि किनेर फसिएकै छ, किन्ने भनेको यस्तो तल तल हो, छुट्नु भयो भने मैले केही गर्न सक्दिनँ है। मैले त किनिसकेँ। अब नेक्स्ट स्ट्राटेजी कस्तो हुन्छ हजुरको आफै हेर्नु होला। म फेरि डेली चार्टमा आएँ।
अब मेजर मेजर इन्डिकेटरले त यतिखेर बाई सिग्नल दिइसक्यो होला नै। अब सुपर ट्रेन्ड हो एउटा भनेको होइन, मैले एमएसएडी त हेर्दा पनि हेर्दिनँ, त्यो लास्ट ल्यागिङ इन्डिकेटर छ। 10/3ले चाहिँ अलिकति ढिलै दिन्छ, 10/3 हामीले हेर्नु हुँदैन, 10/2ले हेऱ्यो भने चाहिँ आजबाट बाई सिग्नल दिएको छ होइन। अब यसले कहिले स्टप लस हिट गराउने हो थाहा छैन, अथवा राम्रै सुपर ट्रेन्डले दियो भने चाहिँ आजदेखि चाहिँ जस्तो पनि ट्रेडरको इन्ट्री भइसक्नुपर्ने थियो है सुपर ट्रेन्डको हिसाबले। जसले फलो गर्नुहुन्छ, हामीले त मेनली आरएसआई र स्टोचास्टिक आरएसआई मात्र फलो गर्ने, त्यही पनि अरूहरूको लागि चाहिँ बलिङ्गर ब्यान्ड हेर्दै होइन। अब मिडल ब्यान्डमा रेजिस्टेन्स फेस गरेर झर्न सक्ने सम्भावना हुँदैछ, रेजिस्टेन्स फेस गरेको छ, तर ब्रेकआउट गऱ्यो भने चाहिँ लङ टर्मको लागि एउटा राम्रो हुन्छ, अनि रिटेस्टले आएर फेरि माथि जान सक्छ होइन। तर मेरो प्राइमरी स्ट्राटेजी यो होइन, मैले भनिराखेको छु। मेरो प्राइमरी स्ट्राटेजी भनेको चाहिँ आरएसआई र स्टोचास्टिक आरएसआई हो। स्टोचास्टिक आरएसआईको पनि सेटिङ एकदम मिलाएर ओके 5 5 यसरी मैले 42 42 5 5 को सेटिङ्स छ मिलाउने गर्छु स्टोचास्टिक आरएसआईमा। ल होइन, यसरी आरएसआईले डबल प्याटर्न फर्म गरेर बाई सिग्नल दिइसकेको छ। त्यसपछि यहाँनिर हाम्रो इन्ट्री डबल प्याटर्न देख्ने बित्तिकै भइसकेको पर्ने थियो होइन। 50% अथवा 100% भएको छैन भने मैले प्राइसमा भने जस्तै यसरी यहाँनिर केही रिटेस्टले आउन सक्ला, रिटेस्टले आयो भने इन्ट्री नै हुनेछ है। यहाँसम्म पनि रिटेस्टले आउन सक्ने हामी देखिन्छ, पहिला पनि त्यस्तै त्यस्तै भइरहेको थियो होइन। त्यही भएर रिटेस्टलाई केही स्पेस दिनुपर्छ र यसरी हामीले भर्टिकल लाइन हेऱ्यो भने चाहिँ यहाँनिर बाई सिग्नल स्टोचास्टिक आरएसआईले यो दिन दिएको थियो होइन। रुक्नु है, यति पछाडि हो, यस्तो गऱ्यो भने यहाँनिर ओके यो दिन है, ठ्याक्क यो दिन स्टोचास्टिक आरएसआईको बाई सिग्नलमा तपाईँले किनिसक्नु पर्ने थियो। अथवा आरएसआई हामीले मेजरली आरएसआई फलो गर्छौँ, त्यसपछि बल्ल स्टोचास्टिक आरएसआई हो। आरएसआई फलो गरेको भए चाहिँ यहाँनिर चाहिँ हाम्रो बटममा इन्ट्री भइसकेको हुन्थ्यो। अब हामीले एक्जिटको लागि कसरी हेर्छौँ भन्दा जब यहाँ माथि गएर चार्टमा एम प्याटर्न बनाउँछ आवरली चार्टमा अथवा स्टोचास्टिक आरएसआईमा यहाँ सेलको लागि क्रस ओभर दिन्छ 80 लाइनभन्दा माथि, अथवा आरएसआईमा चाहिँ एम प्याटर्न फर्म गर्छ, आरएसआईमा चाहिँ ओभरबटमा जान्छ, त्यतिखेर चाहिँ हामीले केही सेललाई हेर्नेछौँ। अहिलेलाई त हामी होल्डमै छौँ, प्रफिटमै छौँ होइन। अब के सेक्टरहरूको के कसो छ अवस्था छ हेरौँ होइन। फाइनेन्स हामीलाई राम्रोसित परेको थियो, डाइरेक्ट सब इन्डेक्समा जाउँ होइन। फाइनेन्स, ल फाइनेन्स हेऱ्यो भने यसरी यहाँनिर चार्टले पनि डबल प्याटर्न फर्म गरेर माथि बढेको छ, एउटा रिभर्सल देखाएको छ होइन। ट्रेन्ड लाइन यसरी चार्टले पनि बढाएको छ, हायर हाई बनाएको छ होइन। आरएसआईमा पनि यसरी कन्भर्जेन्स छ, मजाले डबल प्याटर्न फर्म गरेर माथि बढेको छ भने एउटा राम्रो र्याली खान सक्छ होइन। रेजिस्टेन्स भनेको त अब यो ओभरलोडभन्दा माथि गयो भने सेल हो, नै भने यो पुरानो हाईलाई हेर्न सक्छौँ। यहाँनिर आएर फेरि यस्तो एम प्याटर्न बनाउने यस्तो केही देखियो भने चाहिँ सेलको लागि हेर्छौँ होइन। चार्टमा पनि त्यही हो लगभग, के भन्ने यही रेन्ज हो। यो जुन हाई छ यता यता चाहिँ रेजिस्टेन्स दिन सक्छ होइन। यसरी यो माथितिर दिउँ है, तलतिर के दिने। स्टोचास्टिक आरएसआईले पनि यहाँनिर बाई क्रसओभर दिइसकेको हो। अब जुन दिन यहाँ माथि सेल क्रसओभर दिन्छ त्यतिखेर चाहिँ हाम्रो फाइनेन्समा फेरि हामीले सेलतिर हेर्नु पऱ्यो होइन। मेरो पर्सनल चाहिँ फाइनेन्समा खासै इन्ट्री छैन है। स्टोचास्टिक आरएसआई पनि धेरै तल नआएको भएर चाहिँ मेरो अरू सेक्टरहरूतिर चाहिँ छ। हजुरहरूले त्यही पनि फाइनेन्स चाहिँ हेर्न सक्नुहुन्थ्यो। यो डबल प्याटर्न बनाउँदाखेरि अहिले चाहिँ अलिकति माथि नै आइसक्यो होइन। आफ्नो रिस्कमा स्टपलस टाइट लिएर चाहिँ इन्ट्री लिन सक्नुहुन्छ है। आफूले जहाँ इन्ट्री लिनुभयो ठ्याक्क त्यही स्टपलस लिएर त्योभन्दा 1% घट्ने बित्तिकै सेल हो है, डाइरेक्ट सिधा कुरा। अब next sector is investment. Investment सेक्टरमा पनि राम्रै बुम आइसक्यो जस्तो मलाई लाग्छ है, धेरै माथि गइसक्यो। इन्ट्री चाहिँ तपाईँको यहाँनिर भइसक्नु पर्ने थियो होइन। खै म रेक्टेङ्गल लगाइदिन्छु है। ओके, यहाँ छ होला, यहाँ हजुरको इन्ट्री भइसकेको हुनुपर्ने थियो होइन। यो डबल प्याटर्नमा इन्ट्री भइसक्नु पर्ने थियो। अहिले त प्राइस धेरै नै माथि गइसक्यो। जहाँ डबल प्याटर्न देख्नुभयो त्यहाँ छिरिहाल्ने हो, जहाँ एम प्याटर्न देख्नुभयो त्यहाँ आउट भइहाल्ने हो। स्टोचास्टिक आरएसआईले कुन दिन बाई सिग्नल दिएको थियो हेरौँ है त। यो दिन दिएको थियो भनेपछि यही दिन इन्ट्री भइसक्नु पर्ने थियो होइन। अब तपाईँ कति धेरै तल पर्नुभयो कि माथि पर्नुभयो मलाई थाहा छैन, त्यो चाहिँ डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने थियो तपाईँले पहिल्यै होइन। यसरी ओके, ल ठिक छ है त। यो दिन इन्ट्री भइसक्नु पर्ने थियो र स्टपलस पनि यही नै लगाएर है। प्राइसमा इन्ट्री चाहिँ इन्डिकेटर हेरेर, स्टपलस चाहिँ यसरी इन्डिकेटर र प्राइस हेरेर योभन्दा तल आयो भने चाहिँ इन्डिकेटरले पनि सिग्नल दिएछ, प्राइसले पनि स्टपलस दिनु भन्ने छ होइन। तपाईँले जहाँ इन्ट्री गर्नुभयो त्यसको क्यान्डलको तलको क्यान्डलको हाई अथवा आफू जुन क्यान्डलमा इन्ट्री गर्नुभयो त्यही क्यान्डलको लोमा चाहिँ यसरी एक्जिट लिनलाई चाहिँ प्लान गर्नु पऱ्यो होइन। मैले रिमुभ ड्रइङ गरिदिन्छु।
यो सेक्टरको यस्तै छ होइन। बाँकी धेरै इन्डिकेटर हेर्नु पनि पर्दैन जस्तो मलाई लाग्छ। इन्भेस्टमेन्ट सेक्टरले त बल्ल आज दिएको छ इन्ट्री होइन। हाम्रो स्टोचास्टिक आरएसआई चाहिँ अर्ली सिग्नल हो, यसले त्योभन्दा पनि एक दिन छिटो सिग्नल दिन्छ है। त्यही भएर पनि मैले त्यो फलो गर्ने हो, तपाईँहरूको लागि मात्र मैले सुपर ट्रेन्ड देखाइदिएको मात्र हो होइन। अब next sector is banking sector. Banking sector हेऱ्यो भने ब्याङ्किङ सेक्टरमा पनि राम्रो छ। आज ग्याप अप ओपनिङ मजाले दिएको छ होइन। ब्याङ्किङमा चाहिँ एउटा राम्रै चाम देखिएको छ नै भनौँ है त। यसरी यो चाहिँ राम्रो सपोर्टको रूपमा काम गरिरहेको छ। ब्याङ्किङ हेऱ्यो भने यसरी डबल प्याटर्न फर्म गरेर मजाले बढेको छ होइन। डबल प्याटर्न देख्ने बित्तिकै तपाईँको इन्ट्री हुनु पर्थ्यो है। अहिले पनि त्यस्तो नराम्रो त होइन, तर पनि यस्तो बढेको बेलामा इन्ट्री गर्नु खासै ठिक होइन है। तपाईँले आफ्नो रिस्कमा इन्ट्री गर्नु पऱ्यो, नै भने मैले त जहाँ डबल प्याटर्न देखेँ त्यहीँ एक छिन पर नबेरिकन इन्ट्री हो। अब स्टोचास्टिक आरएसआईले चाहिँ अलिकति अब हतार नगरौँ, बल्ल हिजो इन्ट्रीको लागि सिग्नल दिएको थियो होइन, ठिकै छ है। स्टोचास्टिक आरएसआईको हिसाबले यहाँ किन्नु पनि ठिक हो। मेरो हिसाबले त आरएसआई राम्रोसित फलो गर्नुपर्ने थियो होइन। आरएसआईले चाहिँ ठ्याक्क प्राइस त एक टु एक एकदम टाइम टु टाइम एक एक स्टेप सही लिएर हिँड्छ होइन। स्टोचास्टिक आरएसआई चाहिँ अलिकति ल्याग हुनसक्छ, त्यही भएर मेजर फोकस भनेको आरएसआई हो। आरएसआईको फोकसको हिसाबले मेरो ब्याङ्किङमा पनि इन्ट्री छ है। ल अब नेक्स्ट सेक्टर चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरको एनालिसिस गर्दिनँ, तपाईँलाई पहिले भनेर आएको छु होइन। डेभलपमेन्ट ब्याङ्कको किन गर्दिनँ भन्दा लो क्याप बढेर उडेर आकाशमा, हाई क्याप चाहिँ भुइँमा होइन। त्यो लो क्याप बढेर चाहिँ इन्डेक्सको चार्टहरू बढेको बढेको देखिने, तर हाई क्याप नबढ्ने भएर मैले एनालिसिस गरेँ भने चाहिँ त्यो नमिल्न सक्छ, किनभने लो क्यापमा अपरेटर लागेको छन्। इन्डेक्सको एउटा मैले एनालिसिस गर्ने, पछि अर्को उड्ने भयो भने चाहिँ तपाईँलाई घाटा लाग्न सक्छ। त्यस्तो काम मैले कहिले गर्दिनँ। बरु अरू जस्तो एनालिसिस गर्ने भन्दैमा सबै एनालिसिस गरेर एक घन्टा ठुलो भिडियो बनाउने मैले होइन, सटिक एनालिसिस गर्छु, ठिक एनालिसिस गर्छु, नै भने एनालिसिसै गर्दिनँ होइन। राम्रै बढेको छ होटल एन्ड टुरिज्म पनि। यहाँ डबल बटन देखेर तपाईँको यहाँ इन्ट्री भइसक्नु पर्ने थियो होइन। यसरी यहाँ ठ्याक्क आरएसआईमा पनि अनि प्राइसमा पनि एउटा डब्लु हामीले कहाँ देख्न सकिन्छ भन्दा यसरी आवरली चार्टमा। ओके, आवरली चार्ट मेरो नेट अलिकति स्लो छ होइन। आवरली चार्टमा चाहिँ तपाईँले यसरी यहाँ डबल प्याटर्न देख्नुभयो नि त। डबल प्याटर्न देख्ने बित्तिकै डबल प्याटर्नको ब्रेकआउट सँगसँगै इन्ट्री लिनु पर्थ्यो। अहिले पनि ढिलो त होइन है। यहाँनिर रेजिस्टेन्स फेस गरेको छ, यहाँनिर रिटेस्टमा फेरि डबलको भित्र आउँछ भने इन्ट्री लिने हो। डबलभन्दा तल गयो भने त्यहाँ चाहिँ 1% लसमा स्टप लस लिनु पऱ्यो है त। ल फेरि जाउँ हामी आवरली चार्टमा। When we go to the hourly chart, stochastic आरएसआईले चाहिँ अलिकति यहाँ दिएको नै थियो है, यहाँनिर क्रसओभर दिएको थियो। तपाईँले यहाँनिर इन्ट्री गर्न सक्नुहुन्थ्यो स्टोचास्टिक आरएसआईको हिसाबले ठ्याक्क यहाँ यो रेन्जमा। यो भनेको पनि मैले डबल प्याटर्न तपाईँलाई देखाइसकेँ होइन। ल है, अहिले पनि त्यस्तो धेरै माथि गएको छैन है। मान्छेहरूले यस्तो टुप्पो टुप्पोमा किन्छ, यसो टुप्पो टुप्पोमा किन्छ नै। अब जो बटममै हुनुहुन्छ राम्रो सपोर्ट हुन्छ प्राइसको हिसाबले पनि। यहाँ किन्नलाई चाहिँ खासै डराउनु पर्दैन है। यस्तो बटम बटममा चाहिँ किन्ने हो, बेच्ने त आउँदै होइन। बेच्ने टुप्पो टुप्पोमा हो, किन्ने टुप्पो टुप्पोमा होइन है त। ल बेच्न बरु आफूले आफ्नो डब्लुसिसीमा यहीँ फर्केर आएर तपाईँले बिर्सनु भयो भने पनि जिरो घाटामा बेच्न सक्नुहुन्छ। तर किन्दाखेरि टुप्पोमा किन्यो भने कहिले डब्लुसिसीमा बेच्नु पनि यहाँ यहाँ प्राइस आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यो चाहिँ एकदमै ख्याल राख्नुपर्छ है। ल मैले एउटा one of the best strategy मेरो भनिसकेँ, होटल एन्ड टुरिज्म भइसक्यो। Okay, manufacturing and processing, let's see about manufacturing and प्रोसेसिङको के छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको पनि यहाँनिर डबल बटन बनाइसकेको थियो। यो देख्न साथ तपाईँको इन्ट्री हुनुपर्थ्यो होइन आफ्नो रिलेटिभ स्क्रिप्टमा। ल ठिक छ है त। डबल प्याटर्न देखेर इन्ट्री एन्ड then stochastic आरएसआईले त अझै कुर्नु भनेको छ, तर पनि हाम्रो प्राइमरी फोकस भनेको आरएसआई भएर हामीले यसलाई खासै ऊ दिँदैनौँ होइन। अलिकति राम्रै बढिसक्यो। अब प्राइसमा हेऱ्यो भने त यसरी एउटा टार्गेट भनेको त यही रिसेन्ट यहाँ देखिन्छ है। अब अर्को भनेको कहाँ भन्ने प्राइसमा भन्दा यहाँ पनि छ होइन। अब यसरी ठिकै छ, त्यहाँ जान्छ भन्ने होइन, तर अब आरएसआई पनि त्यहाँ पुगेर त्यहाँ गएर चाहिँ चेन्ज अफ क्यारेक्टर देखायो भने त्यही हिसाबले हामी प्लान गर्नु पऱ्यो। स्टोचास्टिक आरएसआईको पनि सेम हो होइन यसरी। ल ठिक छ है त। म्यानुफ्याक्चरिङ प्रोसेसिङको। अब हाइड्रो पावरमा पनि कम्पनीहरू यति धेरै छन् होइन। मैले इन्डेक्सको एनालिसिस गरेँ भने सबै चार्टको मिल्छ भन्ने छैन। लो क्यापहरू उड्ने, हाई क्याप नउड्ने भएर चाहिँ तपाईँले इन्डेक्सको भन्दा पनि मैले कसरी एनालिसिस गरेको छु त्यो कुरा सिक्नु पऱ्यो। डबल प्याटर्न हेर्न सिक्नु पऱ्यो, आफ्नो चार्टमा डबल प्याटर्न हेर्नु पऱ्यो होइन। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मैले स्क्रिप्टको पनि एनालिसिस गरिदिन्छु। तर हजुरको कमेन्ट नआएर चाहिँ मैले अहिले इन्डेक्सको मात्र एनालिसिस गरेको हो होइन। यसरी यहाँनिर बाई सिग्नल दिइसकेको छ होइन। अब जहाँ गएर एम प्याटर्न फर्म गरेर सेल सिग्नल दिन्छ। प्राइसमा आवरली प्याटर्नमा पनि चेन्ज अफ क्यारेक्टर, आरएसआईमा पनि चेन्ज अफ क्यारेक्टर, स्टोचास्टिक आरएसआईमा पनि चेन्ज अफ क्यारेक्टर। त्यतिखेर चाहिँ हामीले सेलको लागि हेर्नु पऱ्यो। अब ट्रेडिङमा धेरै कम्पनी छैनन् है, कस्तो मेरो एनालिसिस मिल्छ मिल्दैन मलाई थाहा छैन।
अब यहाँ डबल प्याटर्न देखेकै हो, यतिखेर इन्ट्री गरेको भए चाहिँ राम्रै हुन्थ्यो है। प्राइसमा पनि यता स्टोकास्टिक आरएसआईमा पनि राम्रो टाइपको डबल प्याटर्न देखेको छ है। यसरी डबल प्याटर्न प्राइसमा पनि डबल प्याटर्न देखिएको चाहिँ छ है। हेरौँ त आवरली चार्टमा, डेलीमा अलिकति राम्रोसँग क्लियर देखियो होइन, आवरलीमा चाहिँ अलिकति देखिएको छ। यहाँ चाहिँ लोवर लो थियो होइन लगभग, हेरौँ है त, सेम ओके सेम रेन्जमा छ है त। ल ठिक छ, यहाँ पनि यही भित्र डबल प्याटर्न देखिएको छ होइन, यसरी एउटै रेन्जमा नि त। अहिले पनि धेरै माथि त गएको छैन होइन, यो पनि राम्रै हो है। रिटेस्टमा आयो भने किन्न सकिन्छ। यहाँ हुन त एम प्याटर्न फर्म गरे जस्तो त देखियो, तर पनि एकैछिन कुर्नेछौँ होइन। यो अल टाइम हाई गएको छैन नि त, यो हाम्रो ओभरबट जोनमा पनि गएको छैन, त्यही भएर केही कुर्न सक्छौँ। बिबिसी अलि राम्रै बढिसकेको हो होइन, हामी बिबिसीले गर्दा नै नेप्से बढेको भन्छौँ। स्टोकास्टिक आरएसआईले पनि यहाँ केही क्रसओभर त दिएछ, तर पनि हामीले यसो एम प्याटर्न केही कुरो हुन तल आउँछ, फेरि यस्तो हुन्छ। एम प्याटर्न बनाएर यसलाई ब्रेकडाउन दिने बित्तिकै हामीले चाहिँ सेललाई हेर्छौँ होइन। ब्रेकडाउन नदिँदैसम्म अलिकति हेरौँ होइन के कसो हुन्छ भनेर। ल रिमुभ ड्राइङ गरौँ होइन। ट्रेडिङ वान डेमा गएर ट्रेडिङ इन्डेक्स पनि हाम्रो भइसक्यो। लाइफ इन्सुरेन्सको हेरौँ। Let's see about life insurance. Life इन्सुरेन्समा पनि राम्रो डबल प्याटर्न बनाएको हो स्टोकास्टिक आरएसआईले, सरी आरएसआईले होइन। ओके, कहाँ छ हाम्रो डब्लु बक्स रेक्टेङ्गल? यो डब्लु देख्ने बित्तिकै इन्ट्री गरिहाल्नु पर्ने थियो र यो यहाँ क्रसओभर देखेर इन्ट्री गर्नुपर्ने थियो होइन। तपाईँको लास्ट जुन मार्केट ओपन भएको डे थियो त्यतिखेर इन्ट्री भइसकेको थियो, मेरो पनि त्यतिखेर भइसकेको थियो होइन। अब कहाँ गएर सेल गर्ने, यो आरएसआईमा हामीले फेरि हेर्नेछौँ होइन। अलिकति साइड गरेर मोमेन्टम लुज त देखाएको छ, तर पनि हामीले एउटा एम प्याटर्न त कुर्न नै सक्छौँ होइन। धेरैचोटि एम बनाएको छ है, त्यो हिसाबले आफ्नो ट्रेड सेटअप गर्नु पऱ्यो। नन लाइफको पनि लगभग लगभग सेम चार्ट होला। रिसेन्टली चाहिँ एउटा सपोर्ट ब्रेक गरेको थियो होइन, त्यही पनि गऱ्यो भन्दैमा तल जान्छ भन्ने हुँदैन। राम्रो यसरी डबल प्याटर्न फर्म गरेर होइन, जुन जति धेरै गर्छ त्यति धेरै बढ्छ कि, सिम्पल कुरा हो होइन। ल भर्टिकल लाइन यसरी यहाँनिर बाई सिग्नल दिइसकेको थियो है। स्टोकास्टिक आरएसआईले यहाँ त हेर्नु त यस्तो बटममा बाई सिग्नल दिएको थियो, ठ्याक्कै बटममा बाई गरेको भए चाहिँ मजाले हुन्थ्यो है त। ल ठिक छ है, अहिले पनि यहाँ यो रेन्जमा ठिकै हो है बाई गर्न, त्यस्तो धेरै माथि पनि गएको छैन है। तपाईँहरूले यहाँ माथि माथि बाई गर्नुहुन्छ, यहाँभन्दा त यहाँ गरेको धेरै राम्रो हो। ल नन लाइफ सेक्टर पनि भयो। र तपाईँहरू यहाँसम्म भिडियोमा बसिसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ ट्रेडिङमा साँच्चैकै इन्ट्रेस्ट छ भनेर बुझौँ र म जस्तै डिसिप्लिन भएर ट्रेड गर्न सक्नुहुन्छ भने त राम्रै छ, छैन भने चाहिँ स्मार्ट वेल्थ प्रोले तपाईँहरूको लागि एउटा अफर ल्याएको छ होइन, एआई चार्टको। एआई चार्टले चाहिँ यसरी डिफ्रेन्ट लेभल ट्रेन्ड लाइनहरू मार्क गरिदिन्छ होइन। हेर्नु पहिला पनि ठ्याक्कै यही ट्रेन्ड लाइनमा ठोकेर खसेको थियो, यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर हेर्नु त हाइयर हायर लो बनाएर गएको थियो होइन। अहिले फेरि यही ट्रेन्ड लाइनमा ठोकेर रिटेस्ट लिएर यसरी इन्ट्री सिग्नल दिएको छ। यहाँनिर इन्ट्री सिग्नल हेर्नु एआई चार्टले दिइसकेको छ नेप्सेमा। त्यस्तै बाइसेल सिग्नलमा पनि यसरी धेरै कम्पनीहरू राख्ने गर्छ। कुनै एउटा इक्जाम्पल देखाउँछु मैले हजुरलाई। यहाँनिर युआइएलको बाई दिएको थियो, त्यसपछि हेर्नु त कति मजाले बढेको छ होइन। त्यसपछिको टार्गेट भनेको यसरी यहाँ दिन्छ एआईले। यो चाहिँ स्मार्ट वेल्थ प्रोको एआई चार्ट हो। यसलाई चाहिँ 1 इयरको स्मार्ट चार्टमा सब्सक्राइब गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो ट्रेड 50 कोड मेरो युज गर्नु पऱ्यो। 50%को डिस्काउन्ट चल्दैछ, लिमिटेड अफर हो, लिन नभुल्नु होला। हस्, आजको लागि भिडियो यति नै, धेरै धेरै धन्यवाद।